आसरैमा पानी पर्छ ठुलै आउँछ कुलो, आसरैमा पानी आउँछ ठुलै आउँछ कुलो, बुझ्दै जाँदा संसारमा शिक्षा रहेछ ठुलो, के हुन्छ के हुन्छ देशमा बसी कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान सकी यसैभरिलाई। उपमेरलाई माया गर्छु दिन्सी गाउँमा पर्छु, उपमेरलाई माया गर्छु दिन्सी गाउँमा पर्छु, कारीगरम थौका दिनु सधैँ सम्झिरहन्छु, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ।
झोला बोकेर स्कुल पढ्न जाने ठूलो रहर थियो, तर स्कुल जान पाइनन्। गोर्खाको दुर्गम गाउँमा जन्मेकी सुन्ती घलेलाई घर परिवारले पढ्नको लागि किताब कापीको झोला भन्दा घरको काम धन्दा गर्ने बोझ थपिदिए। पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारीको नयाँ बस्तीमा आएपछि सुन्तीको पढ्ने धोको पूरा भयो। पोखरा महानगरपालिकाले विगतमा शिक्षा आर्जनबाट वञ्चित भएका महिलाका लागि उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत शैक्षिक सहजता कार्यक्रम सञ्चालन गरेपछि सुन्ती लगायतका आमाहरुको पढ्ने धोको पूरा भएको छ। सुरु सुरुमा उनी गोर्खामा पढ्नको लागि किताब निशुल्क पाइने खबर सुनेर स्कुल पनि पुगिन्। भर्ना नभएसम्म किताब नपाइने भएपछि उनी स्कुलबाट रुँदै फर्किन्। सुन्तीको पढ्ने इच्छा बाआमाले पूरा गरिदिएनन्। उनले भनिन्, त्यति बेलाको इच्छा अहिले आएर पूरा भएको छ।
आएर पढ्न पाउनुभएको छ।
पहिला अक्षर समेत चिन्न सक्ने थिइनँ, अहिले 3 महिनामा अक्षर चिन्ने मात्र होइन, लेख्न र पढ्न सक्ने भएको छु।
म देवशिखालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय मन्जु देवीज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको कारणले मेरो नानी अनि गोजीहरू पढ्न पाउनुभएको छ र अझै पनि यसरी नै पढ्न पाइरहोस् भन्ने म आशा गर्दछु।
उनले पढ्न लेख्न पाएको कुरालाई गीतबाट समेत व्यक्त गरिन्।
धन्यवाद।
भन्न जानेको छ। त्यही माथि पनि अझै पनि थपिदिनु भएमा हाम्रो मन्जु देवीज्यू गुरुङलाई अझै पनि धेरै धेरै धन्यवाद।
सुन्तीलाई बसमा लेखेको पढ्न नजान्दा यात्रा गर्न कठिनाइ थियो। सडकमा गुडेको सबै बस रोकेर कहाँ जाने भन्ने सोध्नुपर्ने बाध्यता सुन्तीलाई अहिले आएर अन्त्य भएको छ। त्यति मात्र होइन, कक्षा 5 मा पढ्ने छोरीले सोधेको सबै उत्तर फर्काउन नसक्ने सुन्ती पढे लेखेपछि छोरीलाई समेत पढाउन सक्ने भएकी छिन्। सुन्तीको श्रीमान र छोरी उनले पढेको देखेर खुसी छन्। छोरी अनुष्काले औपचारिक कार्यक्रममा आमाले पढेको देखेर खुसी लागेको प्रतिक्रिया दिइन्। उनले यस्तो कार्यक्रम राखेर आमालाई पढ्ने अवस्था व्यवस्था मिलाइदिएकोमा पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी गुरुङप्रति आभार प्रकट गरिन्। कार्यक्रममा 65 वर्षीय माया यादवले सानोमा आमा बाबाले पढ भन्दा नपढेको जानकारी दिँदै अहिले आएर पढ्ने रहर जागेको बताइन्। पढ भनेको बेलामा पढ्नुपर्ने रहेछ, उनले भनिन्। अहिले आएर आँखा खुल्यो, पढेर कखरा एबिसिडी र अङ्क चिन्ने भएको छु। उनले अब पढाइलाई निरन्तरता दिने र पढ्नको लागि उमेरले नसक्ने पुष्टि भएको पनि बताइन्।
भन्न चाहन्छु। त्यही माथि पनि अझै पनि थपिदिनु भएमा
पोखरा 29 भण्डारीमा रहेको देवशिखा सामुदायिक भवनमा माया जस्ता 35 जना महिला 3 महिनादेखि कापी कलम बोकेर दिनहुँ जसो पढ्न आउँछन्।
हाम्रो गुरुलाई अझै पनि धेरै धेरै धन्यवाद। र मेरो शब्द
पुस्तकालयमा भेटिएकी भण्डारीकी 58 वर्षीय पूर्णिमा गुरुङले माइतमा काम प्यारो भएकोले पढ्ने लेख्ने मौका नपाएको स्मरण गरिन्।
स्वीकारिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
कामको व्यस्तताले पढ्न नपाएकी पूर्णिमाको अहिले आएर पढ्ने रहर पूरा भएको छ। उनले बुढेसकालमा पढेको सम्झन अलि कठिन भएको अनुभव समेत सुनाइन्।
शिक्षक विनिता बास्तोलाले धेरैको बुढ्यौलीले आँखा बसेर अक्षर चिन्न कठिन भए पनि मेहनतका साथ पढेको जानकारी दिइन्। उनले पृथ्वी राजमार्ग आसपासका कखरा चिन्न मुस्किल भएका आमाहरूका लागि 3 महिने कार्यक्रम प्रभावकारी भएकाले यसको निरन्तरताको अपेक्षा गरिन्। अर्का शिक्षक कविता गैरीले मान्छेमा लगाव र इच्छा शक्ति भए पढ्न उमेरले नछेक्ने उदाहरण प्रस्तुत गरिन्। ऊ बेला पढ्ने चाहना हुँदा समय र परिस्थितिले स्कुल पुगेर पढ्ने अवस्था भएन।
अझै फेरि पनि यसरी नै सिक्न पाएँ भने हुन्थ्यो।
उनले भनिन्, अहिले बुढेसकालमा भए पनि पढ्ने चाहना पूरा भएको छ। देवशिखा सामुदायिक पुस्तकालयका अध्यक्ष कृष्णहरि भण्डारीले शैक्षिक सहजता कार्यक्रमले धेरैले पढ्ने र लेख्ने अवसर पाएको बताए। उनले कार्यक्रम प्रभावकारी भएकाले आगामी दिनमा समेत कार्यक्रमलाई निरन्तरता दिन पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङसँग आग्रह गरे। 3 महिना सञ्चालन भएको शैक्षिक सहजता कार्यक्रमको लागि शिक्षकको तलब, पढ्ने विद्यार्थीको लागि कापी कलमका अलावा आवश्यक रकम उपप्रमुखसँग महिला कार्यक्रमले उपलब्ध गराएको छ। महानगरका उपमेयर मन्जुदेवी गुरुङले महिलाहरूले पढ्न लेख्न नजान्दा धेरै समस्यामा परेका कारण शैक्षिक सहजता कार्यक्रम सञ्चालन गरिएको बताइन्। विगतका दिनमा महिलाहरू विभिन्न कारणले शिक्षा आर्जन गर्नबाट वञ्चित भएको कारण कानुनी समस्यामा परेको उदाहरण पेश गर्दै उनले पहिलो कार्यकालबाटै महिलालाई शिक्षाको आवश्यकता महसुस गरी कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिइन्।